दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते बाबु। हजुर आरामै छु।
माइती घरमै हुनुहुन्छ अहिलेसम्मै? अनि अचारको व्यापार के कसरी अगाडि बढिरहेछ?
माइती घरमै छु। व्यापार अचारको भइरहेछ बाबु।
राम्रै भइरहेछ।
राम्रो भएछ।
भनेपछि अब घर चाहिँ तपाईँले पूर्ण रूपमा फिर्ता हुने सम्भावना राम्रै देखिन्छ।
राम्रै छ। अब अचारबाट चाहिँ मैले घर बचाउन सक्छु जस्तो लाग्छ कि। हाम्रो अब यहाँ अहिले भिडियो बनाउन मान्नुहुन्न धेरैजनाले लिएर, तर मेरो त उतै नेपालगञ्ज खजुराबाट पनि मान्छेहरू हेरेर यहीँ अचार लिन आउनुभएको छ कि।
भनेपछि कन्ट्याक्ट गरे गरे हुनुहुन्छ नि तपाईँलाई?
अब यहीँ अनि मेरो के अरे उसमा खजुरा कहाँ लिने भनेर पनि कमेन्टहरू आइरहेको थियो।
त भनिदिनुहोस् त।
खजुरा मेरो घर जानु है, त्यहाँ मेरो घरमा गएर लिनु। नम्बरहरू मेरो तपाईँले पनि हालिदिनु होला, मेरो नम्बरमा कन्ट्याक्ट गर्नु होला। अनि म हजुरलाई अर्को नम्बर पनि दिन्छु त्यहाँ घरको, अनि त्यहाँ घरमा कन्ट्याक्ट गरेर लिनु होला है। खजुरातिरको मान्छेहरूले चाहिँ मेरो घरबाटै लिनु होला भन्न चाहन्छु।
अनि पछिल्लो समय तपाईँको अचार राम्रै बिकिरहेको अवस्था छ भन्नुभएको छ होइन? दिनमा लगभग लगभग कतिवटा जति बट्टा बिक्री हुन्छ?
दिनमा अब त्यही 25-30 त्यसरी बिक्री भइरहेको छ।
25-30 वटा। त्यही त, तपाईँले अब अमेरिकाबाट, अस्ट्रेलियाबाट यस्तो पनि माग आइरहेछ भन्दै हुनुहुन्थ्यो पहिला होइन?
हजुर।
1000वटा मैले बिक्री गरिसकेँ भन्दै हुनुहुन्थ्यो होइन?
अस्ट्रेलियाबाट आएको थियो एकजनाले 10,000को अचार लिएर सहयोग गर्नुभएको छ।
ए 10,000को, म 1000 भन्छु, 10,000 ठिक छ।
हजुर, 10,000को अचार लिएर सहयोग गर्नुभएको थियो।
को हुनुहुन्छ र उहाँ?
उहाँ हाम्रो खजुराकै डी गाउँको कुसुम थापा भन्ने हुनुहुन्छ क्या। उहाँ त 17-18 वर्ष अगाडि मेरो पार्लरमा आउनुभएको थियो कि उहीँ खजुरा। उसले चिनिरहेको रहेछ, मैले त बिर्सिसकेको थिएँ, ऊ त अर्कै भइसकेको नचिनेको। उसले भिडियो हेरेर चिनेर मलाई अनि सम्पर्क गरेर अचार 10,000को अचार लिइदियो कि मसँग।
अनि अरू अरू हुन्छ नि, अरू अरू जिल्लाबाट प्रदेशहरूबाट तपाईँलाई अचारको बारेमा चाहिँ केही मागहरू आएको छ कि छैन?
माग त धेरै ठाउँबाट आएको छ, तर एउटा दुईवटा डिब्बाको लागि आएको थियो। एउटा दुईवटा डिब्बा टाढा पठाउन सकिँदैन, बरु अलिकति त्यहाँको वरिपरि सबैले अब मलाई सहयोग गर्छु भन्नेहरूसँग सबैसँग त्यो अचारको अर्डर लिएर अनि 15-20 डब्बा 50 डिब्बा त्यस्तो अर्डर गऱ्यो भने चाहिँ म पठाइदिन सक्छु भनेको क्या।
हो, त्यही त।
आउन चाहिँ धेरै ठाउँबाट आएको छ फेरि त्यसरी।
अब तपाईँको अचार पछिल्लो समयमा धेरै राम्रो डिमान्डमा रहेछ होइन?
हजुर।
तपाईँ अहिले चाहिँ खास कुन कुन अचारहरू बेच्दै हुनुहुन्छ? कस्तो कस्तो प्रकारको अचारहरू?
मैले अहिले अचार चाहिँ चिकन अचार र च्याउको अचार बेचिरहेको छु।
दुई प्रकारको।
हजुर।
ए अरू अरू?
अब मासु नखानेलाई च्याउको अचार भयो, त्यही भएर दुई थरी मात्रै बनाएको छु अहिले। अझै त्यो ठाउँ
अनि तपाईँको च्याउको अचारलाई चाहिँ कसरी प्राइस राख्नु भएको छ नि?
दुइटै च्याउ र मासु दुइटैको रेट एउटै हो, 1600 रुपियाँ किलो।
एउटै हो भन्नाले 1 किलोलाई 1600 पर्यो दुइटैको होइन?
हजुर। हजुर।
अब आधी आधी किलो पनि पाउने सम्भावना छ।
आधा किलो एक पाउ पाइन्छ जति लिन्छु भने।
ए एक पाउ पनि दिनुहुन्छ?
एक पाउ पनि दिन्छु।
अनि कसरी कसरी उहाँहरूले अब सरकार के अरे हाम्रा जनताहरूले फेरि झुक्किनु होला, 1 किलोलाई 1600 पर्यो होइन, आधी किलोलाई 800 पर्यो, एक पाउलाई
आधा किलो 800, एक पाउलाई 400।
400 भन्नाले तपाईँले 1 किलोमा चाहिँ 4वटा पाउ राख्नुभयो नि त, 4 पाउ राख्नुभयो होइन? तर अरू काठमाडौँ केसमा हेर्नुहुन्छ भने 5 पाउ बराबर 1 किलो हुन्छ कि होइन?
नै काठमाडौँमा त
तपाईँहरू चाहिँ भन्नाले 250को 250 ग्राम बराबर चाहिँ एक पाउ राख्नु भएको छ होइन?
हो, नै काठमाडौँमा त नत्र 200 ग्रामलाई मात्र एक पाउ भन्छन्, हामी चाहिँ 250 ग्राम नै हाल्छौँ।
ल ठिक छ। हो हो, त्यही भएर मान्छेहरू झुक्किन सक्नुहुन्छ नि त।
हो।
तपाईँबाट क्लियर भयो भने त सजिलो भयो नि त।
अनि अब मेरो त्यो पाला यो के अरे भिडियो हेर्नेहरू इमाडोलतिरको जो हुनुहुन्छ नि उहाँहरूलाई चाहियो भने चाहिँ मेरो पार्लरबाटै लिन सक्नुहुन्छ है। अब कोही भिडियो हेरेर यता
त्यही त, अब काठमाडौँ उपत्यकामा जो जो रहनु भएको छ उहाँहरूले तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुभयो भने सजिलै तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ
म इनड्राइभ पनि गरिदिन सक्छु। फेरि यही भ्यालीभित्र रहेछ भने अनि त्यहाँबाट हजुरको माइती घर मण्डलामा 3 बजेबाट हुन्छु, अनि अरू बेलामा चाहिँ पार्लरमा हुन्छु कि उहाँ इमाडोल, त्यहाँबाट पनि लिन सक्नुहुन्छ।
इमाडोलमै। ल ठिक छ। अन्तिममा अब तपाईँको अचार यति राम्रो बिकिरहेको रहेछ, तपाईँको अब सामाजिक अभियन्ताहरू पनि आएर तपाईँको अचारहरू किनिरहेको अवस्थाहरू हामीले देखिरहेको थियो होइन?
हो।
अनि अहिले पछिल्लो समयमा सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँको अचारकै विषयलाई लिएर, तपाईँको घर जग्गाको विषयलाई लिएर, ब्याङ्कलाई पनि समेत के भन्न चाहनुहुन्छ?
ब्याङ्कलाई चाहिँ मेरो अचार लिएर मलाई सहयोग गरिदिनु भन्न चाहन्छु ब्याङ्कको सब स्टाफहरूलाई। अहिलेसम्म केही खबर आएको छैन, केही सहयोग पनि गर्नुभएको छैन उहाँहरूले, ब्याङ्कको स्टाफहरूले। खै उहाँहरूनिर पुगेछ कि नै थाहा भएन है, तर मलाई त सिटिजन ब्याङ्कले सहयोग गरेकै हो। स्टाफहरूले त मलाई
तपाईँले सेयर गरे भए त उहाँसँग अवश्य पुग्यो होला, तपाईँले भिडियोहरू सेयर गर्नुभएको छैन होला।
सेयर गरेको छैन, मैले आफूले त सेयर गरेको छु आफ्नो फेसबुकबाट, तर उहाँहरूबाट
हो, फेसबुकबाट गर्नु, तपाईँको टिकटकबाट पनि भन्नु, हरेक आफ्ना सामाजिक सञ्जालहरू सबै प्रयोग गरेर भन्नुहोस् है। तपाईँले त्यो गर्नुभयो भने तपाईँको पनि आफू मार्फत धेरै कुराहरू जान्छ नि त, मिडियाबाट त जान्छ पनि होइन?
तर आफूबाट पनि धेरै प्रचार हुन्छ कि।
त्यही त, मलाई अब सिटिजन ब्याङ्कको सरहरूले अब सबैले के स्टाफहरूले मलाई मेहनतिलो दिदी भनेर सबैले चिनेर अनि राम्रो गर्नुहुन्थ्यो। त्यो राम्रो गर्ने मान्छेहरू सबैजनालाई यहाँ आएर मलाई 1 किलो अचार लिएर मद्दत गरिदिनु भन्न चाहन्छु। यहाँ आउन नि पर्दैन, तपाईँहरू कतिजना हुनुहुन्छ यतिजनालाई यति किलो अचार यहाँ पठाइदिनु भन्यो भने म पठाइदिन पनि सक्छु। अनि साथमा बालेन शाहहरूलाई नि के भन्न चाहन्छु, मैले हजुरहरूसँग त्यति ठुलो माग केही राखेको पनि छैन, तपाईँहरूसँग खालि मैले 1 किलो मेरो अचार किनेर हजुरहरूले खाइदिनु। सुदन गुरुङ, बालेन शाह अनि मन्त्रीहरूलाई, अनि त्यो के अरे हाम्रो उताको खगेन्द्र सुनार, सांसदहरू सबैले।
मन्त्रीहरूलाई भन्नुहुन्छ, सांसदहरू।
अनि
खगेन्द्र सुनार त तपाईँको आफ्नै क्षेत्रको सांसद हुनुहुन्छ होइन?
हो, मैले भोट हालेको मेरै घर भोट माग्न जाँदाखेरि म त्यो भिडियो भाइरल भएछ कि उहाँले। अब त्यो
अहिले पछिल्लो समयमा खगेन्द्र सुनार एकदम विवादमा पर्नु भएको छ कि, तपाईँले थाहा पाउनु भएको छ कि छैन?
हजुर त्यो यताउता सुनेछु, त्यति त्यो कुरामा म जान नि भएको छैन, किन मलाई त्यो यतैको टेन्सन छ। अनि हाम्रो
त्यही त, अब उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले, जो आफ्नो सांसद हुनुहुन्छ आफ्नो क्षेत्रकै होइन, उहाँलाई पनि के अपिल गर्नुहुन्छ?
म हजुरको ठाउँको चेलीबेटी अब यसरी सडकमै आइसकेको छु, मलाई गाह्रो भएछ होइन। म एउटा उद्यमी महिला पनि हो, म फेरि यति मेहनत गर्ने मान्छे हो, मलाई फेरि त्यत्तिकै पैसा चाहिँ उहाँहरूले दिएको पनि चाहिन्न के, मलाई कसैको 1 रुपियाँको सहयोग त्यत्तिकै चाहिएन, मलाई खालि मेरो अचार किनिदिएर चाहिँ सहयोग गरिदिनु भन्न चाहन्छु। अनि साथमा हाम्रो यो के अरे आशिका तामाङ छ, गरिबहरूलाई एकदम हेर्ने, उहाँलाई पनि मेरो 1 डिब्बा अचार किनिदिन सहयोग गरिदिन।
आशिका तामाङजी त पहिला रोड रोडमा सबैलाई सहयोग गर्दै हिँड्नुहुन्थ्यो, अब पछिल्लो समय खै आउनुहुन्न तपाईँले।
हिँड्नुहुन्थ्यो। अहिले अब बिजी हुनुहुन्छ, उहाँलाई अब देश बनाउन छ, त्यही भएर पनि हो, त्यस्तो कुराको लागि माइन्ड गर्नुहुन्न, गर्दै हुनुहुन्छ, गर्नु होला नि त सबैजनाले मिलेर है। म त यो के अरे उसको पक्षमा छैन कि, उहाँहरूलाई म सपोर्टै गर्न चाहन्छु। त्यही भएर आशिका तामाङलाई पनि सहयोग गरिदिनु भन्न चाहन्छु। अनि टिकटकरहरू, हाम्रो टिकटकर एकजना गीता बहिनी भन्ने हुनुहुन्छ इजरायलको के, उहाँले मलाई यति राम्रो मेरो सन्देश पठाइदिनु भएको छ, के अरे हालेर सपोर्ट गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु है।
हो हो,
अब कोही कोही मलाई चाहिँ गाली खुलाउने टिकटकरहरूलाई पनि धन्यवाद नै भन्न उहाँहरूलाई पनि धन्यवादै भन्न चाहन्छु, किनकि उहाँहरूले बुझ्नुभएको छैन नि त।
उहाँहरूलाई के भन्नुहुन्छ?
जसले मलाई चिनेछ बुझेछ नि तब उहाँले बल्ल चिन्नुहुन्छ, तर उहाँहरूले पनि मलाई चिन्नुभयो भने उहाँहरूले पनि मेरो सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ कि, किनकि म कसैको त्यो नराम्रो ऊ गर्न चाहन्न, किन जसले जे देख्यो त्यही भन्ने हो कि। मैले पनि कसैलाई केही देख्यो भने अब ठ्याक्क भनिहाल्छु, त्यो भन्छु।
हो, आफ्नो चेतनाले जति भ्याउँछ त्यति भन्ने हो।
तर त्यही भएर टिकटकर हाम्रो त्यो माइली बुहारी हुनुहुन्छ होइन, उहाँ पनि अब त्यो भर्खर अलि पीडितहरूलाई देखेपछि एकदम छिटो बोल्ने मान्छे हुनुहुन्छ है। त्यो उहाँहरूलाई पनि के भन्न चाहन्छु, मेरो अचार 1 किलो लिएर उहाँले पनि सपोर्ट गरिदिनु भन्न चाहन्छु कि म माइली बुहारीलाई। हाम्रो टिकटकरहरू सबैजना हुनुहुन्छ, पूजा विदेशमा बस्ने पूजा हुनुहुन्छ नि, त्यो मोटो हुनुहुन्थ्यो अहिले दुब्लाउनु भएको छ, के अरे पूजा के अरे उहाँ हो, उहाँलाई पनि मलाई सपोर्ट गर्न भन्न चाहन्छु। उहाँको पूजा के हो के
यस टिकटकरहरू जो जो सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँलाई एकमुष्टमा सपोर्ट गर्नुहोस् भन्नुहुन्छ।
सपोर्ट गरिदिनु भन्न चाहन्छु। अनि हाम्रो एकजना ऊ हुनुहुन्छ त हाम्रो उतै सुदूरपश्चिमको के ऊ के अरे कुलबोय के
कुलबोय हुनुहुन्छ।
कुलबोय बाबुलाई चाहिँ म हजुरको सुदूरपश्चिमकै मान्छे हो है, मलाई चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नु, तपाईँ चाहिँ इमाडोलमै हुनुहुन्छ भन्ने सुनेको छु, तर त्यहाँ भेट्न हजुरलाई धेरै कोसिस गरेको थिएँ कि मेरो पार्लरको लागि पनि। म पार्लर चलाउनलाई यति रहर लागेर मैले खोलेको है, अब 18 वर्षको उमेरमा खोलेको पार्लर।
अहिले तपाईँको पार्लर त राम्रो चलिरहेको होला नि होइन, के छ?
पार्लर चाहिँ राम्रो चलेकै छैन कि, राम्रो चलेको भए म सायद हरेस खान्थेन होला, किनकि पार्लर राम्रो चल्यो भने मेरो पार्लरमा पनि राम्रो कमाइ हुने, राम्रै खालको पार्लर खोलेको छु।
छैन? ए
तर पार्लरमा पनि त्यति साह्रो भने जस्तो बिजनेस चलेको छैन।
अनि तपाईँको पछिल्लो समयमा तपाईँको जुन जेसिबीको बारेमा छ नि, घर जग्गाको बारेमा, त्यसको बारेमा गृह मन्त्रालयमा तपाईँको फाइल त गइसकेको छ होइन?
हजुर गइसकेछ।
अनि के भइरहेको छ, उहाँहरूले के गर्दै हुनुहुन्छ?
त्यो फाइल गइसकेर पनि मेरो आफ्नो जिल्लामा पुगिसकेको छ जेसिबीको बारेमा। अनि मलाई फोन आएको थियो, मैले चाहिँ यहाँ इमाडोलमा छु।
फोन आइसक्यो तपाईँलाई? ओहो, तपाईँले अब लगभग लगभग न्याय पाउने अवस्थामा पुगिसक्नु भएको रहेछ नि।
म न्याय पाउने अवस्थामै पुगिसकेको छु। अब मेरो जेसिबीको चाहिँ यहाँ इमाडोलमा आउँछ, इमाडोलमा आएपछि त्यहाँ के अरे त्यहाँ छलफल हुन्छ। अब न्याय त्यहाँ छलफल भएर मैले पैसा पाउनु पऱ्यो, तब मैले न्याय पाएँ नि त।
तपाईँले पैसा पाउनु लगभग कति रकम हो? लगभग 13 लाख पाउनु है।
मैले 13 लाख रुपियाँ, 13 लाख रुपियाँ पाउने हो।
ल
अनि मेरो एउटा जग्गा छ क्या त्यो वहीँ धनौलीतिर उतै खजुरामा, त्यो घडेरी बेचेँ भने अनि मैले अलिकति अचार बेचेँ भने अनि मेरो घर म बचाउन सकिहाल्छु के।
ल हस्, हजुरको जुन उद्देश्य लिएर आउनु भएको छ माइतीघरमा, त्यो उद्देश्य चाँडोभन्दा चाँडो तपाईँले प्राप्त गर्नुहोस् भन्ने शुभकामना दिन्छौँ।
अनि हजुर
केही छ भने भन्नुहोस् अन्तिममा।
अझै मलाई एउटा लास्टमा के भन्नु, कुलबाईले एकदम गरिबहरूलाई दुःख पाएकोलाई हेर्ने कि एकदम राम्रो टिकटकर हो क्या ऊ।
आयुष पनि हुनुहुन्छ नि।
ऊ त झन् कसैलाई त्यो ऊ नै नगर्ने कि खालि आफ्नो बारेमा नसोच्ने बरु त्यस्तो खालको सुदूरपश्चिमको मान्छे हो नि त, उसको मनै ठुलो छ है। त्यही भएर मलाई चाहिँ एकचोटि त्यो मेरो इमाडोलमा पार्लर छ, तारा ब्युटी पार्लर, एकचोटि मेरो पार्लरमा आइदिनु हुन अनुरोध गर्छु कि मैले के अरे कुलबाईलाई, म कुलबाईलाई भन्छु भन्दा भन्दै त्यो फोन नम्बर पनि पत्ता लगाउन खोजेको, आफ्नै आफ्नै मान्छे
अनुरोध गर्नुहुन्छ? बिस्तारै तपाईँको यो कुराहरू बिस्तारै सबैले देख्नु होला, भेट्नु होला, तपाईँलाई उहाँको नम्बर प्राप्त होला।
नजिकको त होइन, टाढाको आफ्नो मान्छे पर्ने हुन्, त्यही भएर नम्बर पत्ता लगाउँछु भन्दा भन्दै लाउन पाएको छैन। म उहाँको घर पनि गएको छु कि, घर देखेको छु।
घर जानु भएको छ उहाँकै?
आइबेडीमा हो, आइबेडी मेरो घर उता उहाँ पनि हो नि त, के अरे नामै आएन कि, बेलौरी के, बेलौरी हो। अनि त्यहाँ
बेलौरीको ठिटो भन्ने गीत थियो नि सुन्नु पहिला।
अनि त्यहाँ आइबेडीमा महोत्सव लागेको थियो कि, आइबेडीमा महोत्सव लागेको थियो अहिलेको चोटि, त्यति बेला म त्यहाँ रोल बनाएर बेच्न पनि गएको थिएँ कि। अनि त्यति बेला मैले यो कुलबाईको घर हो भनेर देखेको थिएँ कि त्यहाँ।
ल हस्, हस्, धन्यवाद।